हेलो साथीहरू, नमस्ते। आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। आज चाहिँ म विशेष कुराकानी के लिएर आएको छु भने साथीहरू, अहिले एकदम सामाजिक सञ्जालमा जताततै छाएको यो दुईजना बहिनीहरूको बारेमा कुराहरू भइरहेछ नि, जुन एकअर्कामा कुरा नबुझेर हो कि एकअर्कालाई बुझ्न नसकेर हो कि केही कसैको कुराले गरेर हो कि किन यस्तो साह्रो वाद विवादहरू आइरहेको छ होइन। अनि उनीहरू त अहिले हेर्दाखेरि दुईजना एकदम बिचराहरू, एकजनाको बोजू बिरामी हुनुहुन्छ होइन, अनि अर्को चाहिँ सुत्केरी होइन, दुईजना एकदम दयादायी अवस्थामा हुनुहुन्छ। हजुरहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ होला उहाँ बहिनीहरूको सबैजनाले होइन। मलाई मेरो त दुईजना एकदम, म दुईजनाकै एकदम ठुलो फ्यान हो क्या, दुईजना बहिनीहरूको बराबरी फ्यान हो। अनि मलाई चाहिँ कसैको कुरामा पनि म यसको पक्षमा उसको पक्षमा भन्ने छैन क्या। मलाई एकदम दुईजना बहिनीहरू एकदम खुला किताब जस्तै लाग्छ क्या। एकदम उनीहरू एकदम प्रष्ट खालके मान्छेहरू हुन् होइन। उनीहरूको भ्लगहरू एकदम प्रष्ट किसिमको हुन्छ होइन। अनि एकदम रमाइलो खालके भ्लग हुन्छ दुवैजनाको होइन। म दुवैजनाको भ्लगहरू नछुटाइकन हेर्ने गरेको थिएँ होइन साथीहरू। अनि अर्को बहिनी बिचरा सुत्केरी, अनि अर्को बहिनी बोजू बिरामी, उसको मुटुभन्दा प्यारो प्राण प्यारो बोजू होइन, उसलाई कस्तो भइरहेको होला होइन यति बेलै त्यस्तो। अनि अर्को बहिनी सुत्केरी ज्यान बिचरा होइन, सुत्केरी ज्यान भएकै बेलामा अहिले भर्खर भर्खर सुत्केरी भएकै बेलामा यस्तो यस्तो कुराहरू पनि यति बेलै आउनु, अनि त्यहाँबाट अनि दुईजनालाई यति बेलै यस्तै परिराखेको छ यस्तै यस्तै, अनि यति बेलै यस्तो कुराहरूले गरेर दुईजनालाई कस्तो भइराखेको होला क्या। उता आफ्नो त आफ्नो अहिले यति बेला कमजोर अवस्था छ उनीहरूको होइन। कमजोर अवस्था मतलब बोजू बिरामी, उता सुत्केरी, कमजोर अवस्था हो नि त उनीहरूको होइन। अनि कति राम्रो बहिनीहरू भ्लगहरू बनाउनुहुन्थ्यो रमाइलो खालके होइन। अनि घर आफूलाई तनाव भइराखेको बेलामा पनि उनीहरूको भ्लगहरू हेर्दाखेरि एकदम आनन्द आउने, पिरहरू सबै भुल्ने खालको भ्लगहरू हुन्थ्यो है। अनि म त एकदमै ठुलो फ्यान हो क्या उनीहरूको। अनि उनीहरूको विषयमा त मलाई कसैले अब त्यो कमेन्टमा दुईतर्फी भएर अनि एकदम गाली गलोज गरिराखेका छन् क्या दुईतर्फीको मान्छेहरूले उनीहरूलाई, उनीहरू चाहिँ बिचमा छन् होइन। अनि मलाई चाहिँ जसले जसलाई गाली गरे पनि मलाई चाहिँ एकदमै चित्त दुखिरहेछ क्या। दुईतर्फी जसलाई नै गाली गरे पनि मलाई चाहिँ अब दुइटै बहिनीको म एकदमै ठुलो फ्यान हो नि त। अनि त्यही भएर मलाई चाहिँ एकदम नराम्रो फिल भइराखेको छ क्या। अनि कहाँबाट कसरी चाहिँ यस्तो हुन गयो नसोचेको भइरहेको छ होइन। अनि अब हजुरहरूले पनि साथीहरूले पनि बुझिदिनु होला होइन, कसैलाई कुनै तर्फपट्टि लागेर पनि गाली गलोज नगरिदिनु होला। उनीहरूलाई अहिले कति गाह्रो भइराखेको छ, हजुरहरूले पनि हेरिराख्नु भएको छ भिडियोमा होइन। अनि उनीहरू दुईजनै भनेको हाम्रो नेपाली चेलीहरू हुन् होइन, हामीले बराबरी गर्नुपर्छ। अनि उनीहरूले त्यस्तो एक अर्कालाई त्यस्तो साह्रो नराम्रो मुख छाडाछाड त्यस्तो केही पनि गरेको छैनन् होइन। तर तपाईँहरूले चाहिँ कमेन्टमा एकदमै कस्तो नराम्रो नराम्रो शब्दहरू गरिदिनुहुन्छ क्या होइन। दुईतर्फीकैलाई म भन्दैछु, दुईतर्फीकोहरूले नै एकदम नराम्रो नराम्रो कमेन्टहरू गर्नुभएको पनि देखेको छु मैले होइन। त्यस्तो नगरिदिनु होला क्या। अहिले उनीहरूलाई यति बेलै यस्तो परिराखेको बेलामा एकदम यति बेलै प्रहार गर्नु हुँदैन क्या। अनि उनीहरूको यो अहिले जुन छ नि दुईजना बिच अब मनमुटाव भएको पनि मलाई चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने त्यो कमेन्टको पछि लागेर यस्तो भइराख्यो क्या उनीहरूको अब होइन। त्यो कमेन्टहरूलाई एकदम इग्नोर गर्नु पर्थ्यो। अनि अब इग्नोर गर्दा गर्दै पनि अति नै गरेपछि चाहिँ अनि अब त्यसरी अब यो छताछुल्ल पनि भएको होला सायद होइन। अनि अब यो मलाई चाहिँ लाग्छ होइन, यो बहिनीहरू अब दुईजना एकअर्कै बुझ्ने टाइपको बहिनीहरू छ। अनि अब उनीहरूको पछि मेलमिलाप हुन्छ जस्तै लाग्छ क्या। एकदम मिलेको हेर्न चाहन्छु म चाहिँ साथीहरू। अनि मेरो चाहिँ एकदम प्रार्थना छ भगवान्सँग, यो बहिनीहरूको चाहिँ चाँडोभन्दा चाँडो मिलन होस्, एकअर्कालाई बुझ्ने होस्, उनीहरूले एकअर्कालाई बुझोस् भन्ने छ मेरो चाहना चाहिँ। अनि उता अर्को बहिनीको त्यो जुन बोजू छ उहाँको पनि स्वास्थ्य एकदम शीघ्र स्वास्थ्यको लाभ गर्दछु, लाभ होस् होइन, मेरो कामना यही छ। अनि उहाँ सुत्केरी बहिनी हुनुहुन्छ, अनि ऊ बहिनीले पनि एकदम बहिनीको पनि स्वास्थ्य एकदम राम्रो होस्, अनि उसको बच्चा उसलाई एकदम राम्रो होस् होइन। अनि मलाई त एकदम कस्तो कस्तो नराम्रो लागेर मात्रै हो क्या साथीहरू, म खासै यसरी बोलेर भिडियो भनेको आफूलाई भित्र मनमा एकदम चित्त बुझेन, एकदम नराम्रो लाग्यो भने मात्रै म यसरी कहिलेकाहीँ यस्तो विषय केही निकालेर कुराहरूको भिडियो बनाउने गरेको छु क्या। नभए म चाहिँ दैनिकी घर आएपछि जे जस्तो हुन्छ होइन, अनि भ्लगहरू गरेर राख्ने गरेको थिएँ। अनि कहिलेकाहीँ चाहिँ म यस्तो भिडियोहरू पनि बनाउँछु। आफूलाई एकदम भित्र मनमै नराम्रो भइरहेको फिल भइरहेको छ भने हजुरहरूसँग सेयर गर्न खोज्छु क्या म चाहिँ यसरी नै। अनि आज पनि यो विषयमा म अस्तिदेखिको बनाउँछु बनाउँछु भनेर भन्दै थिएँ, अनि त्यत्तिकै भइरहेको थियो। अनि अहिले चाहिँ अब आज चाहिँ म बनाएरै छोड्नु पऱ्यो। अब त्यो भिडियो उनीहरूको हेरेपछि मलाई एकदम मन भारी भएर आइरहेको छ क्या साथीहरू। अनि हे भगवान्, म चाहिँ यिनीहरूको मिलेको हेर्न चाहन्छु साथीहरू। हजुरहरूले पनि यो बहिनीहरू मिलेको हेर्न चाहिदिनु होला। त्यही भएर एकअर्का बिचको त्यो जुन कमेन्टहरू छ नि, त्यो चाहिँ एकदम नराम्रो लेख्न बन्द गरिदिनु होला है। एकदम उनीहरूलाई अहिले हौसला साथ सपोर्ट दिने बेला छ। अहिले अवस्था उनीहरूको हेर्दा होइन, हजुरहरूले पनि भिडियोमा हेरिराख्नु भएको छ कुन अवस्थामा छन् अहिले उनीहरू दुवैजना बहिनीहरू त्यस्तो अवस्थामा छन्। बरु राम्रो राम्रो कमेन्टहरू गरेर उनीहरूलाई हौसलाहरू दिनु होला। अहिले यो अवस्थामा छन् उनीहरू, त्यस्तो अवस्थामा। अनि म चाहिँ यही चाहन्छु क्या साथीहरू, मैले चाहिँ एकदम मिलेको हेर्न चाहेको छु। अब चाहिँ यस्तो कुराहरू सब उनीहरूको बारेमा नराम्रो कुराहरू पनि कसैले नगरिदियोस् भन्ने छ मेरो चाहिँ चाहना होइन साथीहरू। हस् त साथीहरू, आजलाई यति नै। हजुरहरूको एकदम शुभ दिन रहोस्। एकदम मोटीदिदीको भिडियोमा आएर एकदम लाइक कमेन्ट गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि मोटीदिदीलाई एकदम सपोर्टको खाँचो छ। भर्खर 2-3 महिना भयो मेरो च्यानल खोलेको होइन, अनि अगाडि बढ्न हौसला दिनु होला। हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने मोटीदिदीको त्यो नै सबभन्दा ठुलो अगाडि बढ्ने हौसला हो। त्यसैले मोटीदिदीलाई पनि एकदम सपोर्ट गरिदिनु होला साथीहरू। मोटीदिदी पनि एकदम खुला किताबै छु क्या, जस्तो जे छ म अर्ग्यानिक हो क्या। मेरोमा कुनै पनि भिडियोमा बनावटी देखावटी हुँदैन होइन। बच्चाहरूको बारेमा आफ्नो घर परिवारमा कस्तो छ जस्तो छ त्यस्तै भन्ने हो। अनि कुरा पनि जस्तो देखेको छु, मेरो दिमागमा जस्तो सोचाइ आउँछ त्यही भन्छु म यसरी कुराकानीहरू राख्दा पनि साथीहरू। अनि मेरो कुराकानीले गरेर कसैलाई चित्त बुझेको छैन भने म एकदमै क्षमा माग्दछु है साथीहरू। चित्त नदुखाइदिनु होला, चित्त नदुख्ने, मैले कसैको मनमा ठेस पहुँचाउनको लागि यो भिडियो बनाएको होइन। मैले चाहिँ एकदम दुवैजना बहिनीहरूको अवस्था देखेर अनि एकदम मेरो बहिनीहरूको एकदम राम्रो होस्, यस्तो कसैले पनि गाली नगरिदियोस् भनेर चाहिँ अनि यसो अनि अहिले सेयर गर्न लागेको होइन। हजुरहरूसँग यो कुराकानी सेयर गर्न मन लागेर मात्रै गरेको हो साथीहरू। हस् त साथीहरू, हजुरहरूको शुभ दिन रहोस्। बाई बाई साथीहरू। मेरो च्यानललाई सपोर्ट गरिदिनु नबिर्सिनु होला है साथीहरू। सब्सक्राइब चाहिँ तुरुन्त गरिदिइहाल्नु होला है। Bye bye.